नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज प्रतिनिधि सभा सदस्य एवं नेपाली कंग्रेसका नेता अख्तर कमाल मुसलमानसँग कुराकानी गर्दैछौँ। यति बेला संसदमा तनावको स्थिति पैदा भइसकेको छ। 3 दिन दुईवटा बैठकमा तनाव भइसकेको छ। आज पनि प्रतिनिधि सभाको बैठक बस्दैछ। यसमा पनि तनावको पुरै तयारी छ, किनकि प्रतिपक्षी दलले संसद चल्न नदिने अडान राखिरहेको छ भने सत्तारूढ दलले संसदलाई जसरी पनि चलाउने विधेयक, चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी गरेका छन् सत्तारूढ दलका सांसदहरूले र सभामुख पनि त्यही लाइनमा हुनुहुन्छ। यसले गर्दाखेरि अब संसदीय मर्यादा रह्यो कि रहेन, संसदमा झडपको स्थिति आउनु कति राम्रो होला, यिनै विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि अख्तर कमाल मुसलमान, सांसद, नेपाली कंग्रेसका नेता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार माननीयज्यू,
नमस्कार,
स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
संसदमा तनावको स्थिति त पैदा भइसकेको छ, यसले अझै छाडा रूप लिने अवस्थामा पुग्न थाल्या हो आज?
होइन, संसदमा तनावको स्थितिबाट रोक्नलाई सभामुखले एउटा निष्पक्ष भूमिका निर्वाह गरेर अगाडि बढ्ने र सत्ता पक्ष र सरकार जिम्मेदार भएर आउने हो भने कुनै किसिमको तनावको स्थिति मैले देख्दैन। किनभने नेपाली काङ्ग्रेसले आफ्ना नेताहरूको नाममा स्थापित दुईवटा हस्पिटलहरूलाई केन्द्र सरकारको मातहत राखेर अगाडि बढाउने यदि सरकारले निर्णय गरिदिने हो भने सदन सरल र सहज तरिकाले अगाडि बढ्न सक्छ भन्ने पटक पटक भनिसकेको छ। आफ्नो नेता र अन्य नेताहरूका साथसाथ सदनमा भनाइ पनि राखिसकेको छ। त्यसकारण यो विषय समाधान हुन साथ सदन सरल र सहज तरिकाले अगाडि बढ्न सक्छ।
यो विषयमा तपाईँहरूले संसदमा सवाल जवाफ पनि गरिसक्नु भएको छ होइन, प्रधानमन्त्रीसँगै उहाँले जवाब पनि दिनुभएको छ। अब चाहिँ यसमा सरकारले जनाएको प्रतिबद्धता बाहेक निर्णय नै नगरेसम्म कंग्रेस पछि नहट्ने हो यो अवरोधबाट?
यो कुनै सामान्य विषय होइन। हामीले बुझ्नुपर्ने विषय के हो भने शान्ति प्रक्रियाको नायकका रूपमा हामीले राष्ट्रपिताका रूपमा एउटा सम्मान दिएर अन्तिम श्रद्धाञ्जली दिएर स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नाममा राखिएको हस्पिटल हो र त्यो पनि श्वास प्रश्वासको क्षेत्रमा एउटा मात्रै हस्पिटल अहिलेसम्म एउटा स्थापित छ र ऊ सञ्चालनमा भइराखेको छ र सञ्चालनमा भइरहेको हस्पिटललाई रोक्नुपर्ने कारण के थियो? त्यस्तै हामीले संविधान निर्माणमा त्यत्रो गतिरोध हुँदा हुँदै पनि सरल र सहज तरिकाले एउटा संविधान पिताका रूपमा व्याख्या गर्दै हामीले स्वर्गीय सुशील कोइरालाका नाममा माकेमा एउटा हस्पिटल खोल्यौँ। यो दुईटा हस्पिटललाई अगाडि बढाउनको लागि धेरै प्रक्रियाहरू अगाडि बढिसक्यो, जग्गा प्राप्ति भइसक्यो, हस्पिटल सञ्चालन भइसक्यो। भारत सरकारसँग पनि त्यसका बारेमा तत्कालीन अवस्थामा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा सम्माननीय प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीका बीचमा एउटा हस्ताक्षर पनि भइसकेछ। यो हस्पिटलहरूलाई हामीले निर्माण गर्नेछौँ, बनाउनेछौँ भन्ने सरकारी स्तरमा सम्झौता भइसकेको अवस्थामा हालको सरकारले त्यो पहिला गरिएको सरकारी स्तरकै सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा स्वास्थ्य मन्त्रालयबाट पेश भएका 11वटा हस्पिटलहरू केन्द्र सरकारको मातहतमा राख्ने निर्णय गर्दाखेरि 9 र 10 नम्बर स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नाममा रहेको हस्पिटल र स्वर्गीय सुशील कोइरालाको नाममा रहेको हस्पिटल बाहेक अरू हस्पिटलहरूलाई स्वीकृति दिएको छ भनेर क्याबिनेटले निर्णय गर्छ र त्यही निर्णयको जगमा टेकेर स्वास्थ्य सचिवले यी दुईवटा हस्पिटलहरूलाई खारेजको प्रक्रिया अगाडि बढाउनु भनेर तोक लगाउँछन्। भन्दाखेरि प्रधानमन्त्रीज्यूले जुन जवाब दिनुभएको छ त्यो जवाबभित्र कहीँ न कहीँ चलखेल हामीले देख्छौँ। किनभने त्यो जवाबको क्रममा तपाईँहरूले पनि सुन्नुभयो, किनभने त्यो सदनमा दिएको वक्तव्य सुरक्षित हुन्छ, टेप गरिएको हुन्छ। सुशील कोइराला हस्पिटलमा विवाद छ, त्यसकारण यसलाई गरिएको छैन र गिरिजा प्रसाद कोइरालाको नाममा रहेको तनहुँको हस्पिटल जग्गा ओगटेर बस्ने उहाँहरूले के हुन्छ भने के देख्नुभएको छ भने जबसम्म यो हस्पिटल विघटन गरिँदैन तबसम्म त्यो जग्गा अन्य प्रायोजनको लागि अगाडि बढाउन सकिँदैन भन्ने ठहर गर्दै नेपाली कांग्रेसले कुनै पनि हालतमा जबसम्म यो हस्पिटलहरू केन्द्र सरकारमा राख्ने सरकारले निर्णय गर्दैन र सरकारी स्तरबाट त्यो हस्पिटलहरू निर्माणको लागि भएका विगतका सम्झौताहरू कार्यान्वयन गर्नलाई यो सरकारले स्वामित्व लिँदैन तबसम्म यो काम अगाडि बढ्न सक्दैन। किनभने यो कोही सामान्य व्यक्तिहरूका नाममा राखिएका हस्पिटल होइन। आज नेकपाको सरकार छ, उसले गिरिजाप्रसाद कोइराला र स्वर्गीय सुशील कोइरालाको मानमर्दन गर्ने, भोलि नेपाली काङ्ग्रेसको सरकार आउला, उसले पुष्पलाल मदन भण्डारीको नामको मानमर्दन गर्ने। भन्दा यसरी के हुन्छ भने राजनीति यो यस्तो तल्लो स्तरमा झर्छ भने भोलि बिहान कुनै पनि पार्टी वा कुनै पनि नेताको सम्मान रहने अवस्था देखिँदैन। त्यसैले यो सब जबसम्म पुरा हुँदैन, यो माग पुरा नहुँदासम्म हामी सदन अगाडि बढाउन दिँदैनौँ। अन्य कुनै विषय पनि नेपाली काङ्ग्रेसले सदन अवरुद्धको लागि गरेको छैन।
अब यति बेला चाहिँ प्रधानमन्त्री पनि नेपालमा नरहेको अवस्था छ एकातिर, अर्कोतिर संसदमा चाहिँ सभामुखले सरकारको छायाका रूपमा काम गरेको पनि आरोप कङ्ग्रेसले लगाइरहेको छ। तर सभामुखले संसदबाट विधेयक पास गराउनु त उनको दायित्व पनि हो, होइन? बहुमतका आधारमा विधेयक पास गराउनु उनको दायित्व पनि हो। यो कुरालाई चाहिँ अब कङ्ग्रेसले बुझ्नुपर्ने हो कि होइन?
होइन, विधेयक पेश भई विधेयक के हुन्छ भने समितिबाट पारित भएर विधेयक अगाडि बढिसकेको छ। तपाईँलाई के हुन्छ भने यो विधेयकको धेरै लामो पृष्ठभूमि छ। हिजो अध्यादेशबाट आयो, अध्यादेश मार्फत आयो, फेरि के हुन्छ भने त्यसलाई प्रतिस्थापन गरियो, फेरि त्यसमा संशोधन गरियो, संशोधन मार्फत फेरि पुनः के हुन्छ भने सदनमा हङ्गामा भयो, सदनभित्र फेरि एउटा सहमति भयो, समितिभित्र आयो, समितिभित्र यत्रो धेरै समय लगाएर त्यो विधेयक त्यहाँबाट बहुमतका आधारमा पारित गरेर के हुन्छ भने सदनभित्र गएको छ। केही दिन अगाडि मात्रै सदनमा पुगेको छ। त्यो विधेयकलाई 2-4 दिन रोक्दैमा के हुन्छ भने यो देशमा के हुन्छ भने प्रलय नै आउने अवस्था छैन। किन छैन भने प्रधानमन्त्रीजी 14 गते फर्किहाल्नुहुन्छ र प्रधानमन्त्रीज्यूले नै के हुन्छ भने यो दुईटा हस्पिटललाई केन्द्र सरकारमा राख्नको लागि कुर्नुपर्ने अवस्था पनि छैन। किनभने कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ। त्यो दुईटा हस्पिटललाई के हुन्छ भने अन्य निर्णयहरू गरिराखेको अवस्थामा उहाँहरूले अपरझट्ट के हुन्छ भने बैठक राखेर उहाँहरू के हुन्छ भने यसलाई अगाडि बढाउन सक्नुहुन्थ्यो। एउटा विषय यो गम्भीर विषय हुँदाहुँदै पनि प्रधानमन्त्रीज्यू जाँदा जाँदै के गर्नुभएको छ भने उहाँले सदनमा वक्तव्य दिनुभयो, एकतिर यसलाई हामीले यथावत राख्दैन, यसलाई विकसित अवस्थामा लैजान्छौँ र यसबाट कोही पनि तर्सिनु पर्दैन भन्नुभयो। र त्यही दिन साझा बैठक गरेर के हुन्छ भने संवैधानिक आयोगका अध्यक्ष जस्ता पदहरूमा उहाँले प्रतिपक्ष दलको नेताको अनुपस्थितिमा पुनः के हुन्छ भने संवैधानिक आयोगका पदाधिकारी अध्यक्षहरू नियुक्त गरिदिनु भएको छ। भने यसले के देखाउँछ भने प्रधानमन्त्रीजी यसमा के हुन्छ भने कुनै पनि हालतमा सरल र सहज तरिकाले अगाडि बढाउन खोज्नु भएको छैन। यसकारण सदन यो दुईटा हस्पिटलको विषय होइन, यो शान्ति प्रक्रियादेखि लिएर संविधान निर्माणको प्रक्रियासम्म जुन अवस्थामा यी नेताहरूले गरेका योगदान जुन छ त्यो योगदान र नेपाली काङ्ग्रेसको मानमर्दन मात्रै नभएर नेतृत्वकै नै मानमर्दन गर्ने तरिकाले यो सरकार अगाडि बढ्यो। त्यसकारण यो दुईटा हस्पिटलमा सम्झौता हुँदैन। सदन भनेको प्रतिपक्षको हो। हामी सरल र सहज तरिकाले आफ्ना आवाजहरू राख्छौँ। हामीले के हुन्छ भने सदनभित्र उभिएर विरोध गर्ने, वेलमा गएर नाराबाजी गर्न पाउने यो अधिकार जुन छ त्यो अधिकार हामीले के हुन्छ भने प्रयोग गर्छौँ। यो प्रयोग गर्दा गर्दै पनि सत्ता पक्षले के हुन्छ भने वेलमा पुग्ने अथवा प्रमुख प्रतिपक्षी दल विरुद्धमा हुँदाहुँदै विरोधमा हुँदाहुँदै पनि के हुन्छ भने सभामुखजीले सदन सञ्चालन गर्नु यो त संसदीय मर्यादा नै होइन। त्यसैले संसदीय मर्यादाको जति सीमा छ त्यो सीमाभित्र रहेर, त्यो अधिकारभित्र रहेर नेपाली काङ्ग्रेसका सांसदहरू सरल र सहज तरिकाले सदनमा उपस्थित हुनेछन्। अब अगाडिको काम सत्ता पक्षको हो, सभामुखज्यूको हो। किनभने सभामुखज्यू जबसम्म निष्पक्ष भूमिकामा आउन सक्नुहुन्न, किनभने अहिले हामीले पटक पटक उठाएका छौँ सभामुख र उपसभामुख फरक दलको हुनुपर्छ भन्दा हामीले जवाब के दियो, अदालतमा मुद्दा के हालियो भने सभामुख र उपसभामुख कुनै दलको हुनुहुन्न, उहाँले दल त्याग गरिसक्नु भएको छ भन्ने जानकारी दिने। तर अहिले सदन सञ्चालनको प्रक्रियामा कुनै आमुख दलका पक्षमा उभिएर सदन सञ्चालन गर्न खोज्दाखेरि उहाँहरूको निष्पक्षतामाथि पनि शङ्का लाग्यो।
अब माननीयज्यू, जस्तो अब यतिखेर उहाँको त्यो भूमिका देखियो भन्ने आरोप कङ्ग्रेसको छँदैछ लामो समयदेखि। यसभन्दा अगाडि पनि सांसदहरूलाई बोल्न दिने कुरामा पनि सभामुखले अलिकति बायस हुनुभयो भन्ने आरोप कङ्ग्रेसको छ। र यसमा चाहिँ अब संसदीय मर्यादा कायम गर्ने कुरा छ नि, यसभन्दा अगाडि विरोध गर्दाखेरि, संसद अवरुद्ध गर्दाखेरि कुइनाले धकेला धकेलसम्म भएको छ। अबको अवस्थामा तपाईँहरू पनि पूर्ण रूपमा सत्तापक्षका सांसदहरूलाई विधेयक पेश गर्न जाने मन्त्रीलाई रोक्ने तयारीमा हुनुहुन्छ र सत्तारूढ दलका सांसदहरूले जसरी पनि विदेशमा विधेयकमा चाहिँ पास गर्ने तयारीमा अहिले जुटिरहेको अवस्था छ। यसले चाहिँ संसदीय मर्यादाको टोटल्ली खिल्ली उडाउने कुरामा त तपाईँहरू पनि बराबर हिस्सेदार, सत्तारूढ दलका सांसद पनि बराबर हिस्सेदार, सभामुख पनि बराबर हिस्सेदार बन्ने देखियो नि।
होइन, यहीँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेसले अस्तिको बैठकमै नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले नै ज्यूले नै प्रधानमन्त्री र मन्त्रीहरूसँग जवाब प्रश्न उत्तर कार्यक्रम सुरु गर्नुभएकोमा सभामुखज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँको पहलमा यो प्रक्रिया अगाडि भयो भनेर नेपाली काङ्ग्रेसले उहाँलाई धन्यवाद ज्ञापन समेत सदनभित्रै गरेको छ सभामुखज्यूलाई। र दोस्रो कुरा भनेको के हो भने सत्ता पक्ष आफ्नो सिट छोडेर अगाडि जाने होइन, वेलमा जान सक्ने विरोधको लागि हो, त्यो विरोधकै लागि गर्न गरिएको ठाउँ हो। त्यसकारण अब सत्ता पक्ष किन वेलमा गइराखेको छ यो हामीले बुझ्नु पर्यो। यदि उहाँहरू के हुन्छ भने विरोधमा गइराख्नु भएको छ भने उहाँहरू पनि के हुन्छ भने विरोधको लागि जानु पर्यो। कुनै एउटा सांसदको लागि कुनै एउटा दलले विरोध गरिराखेको छ भने त्यो रोक्नको लागि सदनभित्र जाने होइन। यो प्रक्रिया के हुन्छ भने उहाँहरूले बुझ्नुपर्छ। हिजो पनि म यसभन्दा पहिला संविधान सभा र व्यवस्थापिकामा पनि सांसद थिएँ। त्यतिखेर के हुन्छ भने सत्ता पक्षसँग स्ट्रेन्थ थिएन। स्ट्रेन्थ त जहिले पनि सत्तासँग त जहिले पनि स्ट्रेन्थ हुन्छ, त्यही स्ट्रेन्थकै भरमा उसले सरकार चलाउने हो। त्यसैले सत्ता पक्ष के हुन्छ भने सदनको वेल घेर्ने, सदनमा हो हल्ला गर्ने, यो प्रक्रियामा सत्ता पक्ष कहिले पनि सामेल हुँदैन। सदनभित्र के हुन्छ भने आफ्ना विरोधका आवाजहरू, आफ्ना विरोधका स्वरहरू उठाउने भनेको प्रतिपक्ष या प्रमुख प्रतिपक्ष नै हो। त्यसैले प्रमुख प्रतिपक्ष विरोधमा आइसकेपछि सदनको प्रक्रिया अगाडि बढाउनु हुँदैन। अहिलेसम्मका यी प्रक्रियाहरू लोकतान्त्रिक प्रक्रियाहरू छन्। यो कुनै कालखण्डमा संविधान निर्माण गर्दाखेरि केही कुराहरू के हुन्छ भने गरियो, किनभने संविधान जसरी भए पनि जारी गर्नुपर्ने थियो। संविधान जारी नगरिकन देशले अगाडि बढाउन सकिँदैन, किनभने शान्ति प्रक्रियाका धेरै कामहरू सम्पन्न भएको थिए। संविधान निर्माणको काम पनि सम्पन्न भयो भने देशलाई आर्थिक समृद्धितिर लान सकिन्छ भन्ने सुरुमै नेतृत्वहरू बीचको सम्झौता र सहकार्य थियो। र अब अहिले आएर त्यो समृद्धितर्फ जाँदाखेरि सामान्य विषयहरूलाई पनि विवादका विषय बनाएर अगाडि बढ्दाखेरि सत्ता पक्षले के गर्न खोजेको हो, यो विषय महत्त्वपूर्ण छ। सदनभित्र उहाँहरू वेलमा आउने र धक्काधक्की गर्ने होइन। काङ्ग्रेसका सांसदहरू मात्रै भए भने कुनै धक्काधक्की हुने होइन, आफ्ना कुराहरू राख्छन्। सामान्य हिसाबले के हुन्छ भने विरोधका कुराहरू अगाडि बढ्छ।
अब हजुर, प्रसङ्ग यही हो, जस्तो धक्काधक्की, धकेला धकेल, संसदभित्र मुठभेड, यो अवस्थाले संसदीय मर्यादाको खिल्ली उडाएको छ।
हजुर,
र तपाईँहरूलाई आरोप के छ भने संसदमा चाहिँ जो अल्पमतमा छ कङ्ग्रेस, ऊ बहुमतमा हुँदाखेरि उसले पेलेरै विधेयक पास गर्यो, यसभन्दा अगाडिका त्यस्ता दृष्टान्तहरू छन्। र अहिले ऊ अल्पमतमा हुँदाखेरि संसद अवरुद्ध गरेर बहुमतमा भएको पार्टीलाई, सरकारको समर्थनमा रहेका सांसदहरूलाई उनीहरूले आफूले चाहे अनुसारको अथवा उनीहरूले आवश्यकता महसुस गरेको विधेयक पास गराउनका लागि संसदले अवरोध गर्न खोज्यो भन्ने आरोप तपाईँहरूलाई छ। र उनीहरूले दृष्टान्तका रूपमा रामचन्द्र पौडेल सभामुख भएको बेलाको पनि पेश गरिरहेका छन् उदाहरण।
होइन, यो विषय के हुन्छ भने नितान्त फरक विषय छ। हेर्नुहोस्, उहाँहरूले सरल र सहज भाषामा बुझ्न सक्ने विषय हो, किनभने हामीले संसद अवरुद्ध विधेयकको विरुद्धमा गरेका छैनौँ। विधेयकका विरुद्धमा हाम्रो मत छ, हामी त्यो विधेयकको विरुद्धमा आफ्ना के हुन्छ भने विचारहरू राख्दै आएका छौँ। हामीले त्यो विधेयकको विरुद्धमा आफ्नो मतदान गर्नेछौँ। त्यो विधेयकको विरुद्धमा हामी सदन बहिष्कार गरेर बाहिर पनि जान सक्छौँ।
हामी त्यसका लागि के हुन्छ भने मन्त्रीले रोक्न, सदनभित्र घुचेटा घुचेट गर्न गएका पनि छैनौँ। हाम्रो शुद्ध माग भनेको नेपाली काङ्ग्रेसकै नेता मात्रै नभएर एउटा राष्ट्रिय सहमति र एउटा शान्ति प्रक्रियादेखि लिएर संविधान निर्माणका प्रक्रियामा र राष्ट्रिय सहमतिका सरकारहरू चलाएर यो देशलाई द्वन्द्वबाट उन्मुक्ति दिएर संविधान दिने नेताहरूको अस्तित्वमाथि प्रश्न उठेको छ। त्यसकारण त्यो निर्णय गरिदिनुहोस् र त्यो निर्णय गरेर आउनुहोस्, तपाईँले आफ्ना प्रक्रियाहरू अगाडि बढाउनुहोस् भन्दाखेरि हामी के गलत छौँ? मलाई लाग्दैन हामीले के भन्छ भने कुनै गलत प्रक्रिया।
हजुर, जस्तो अब यो त जस्ट हस्पिटलको कुरा तपाईँले भनिराख्नु भएको छ, अघि पनि भन्नुभयो होइन, यो त जनसरोकारको विषय हो, कङ्ग्रेसको मात्रै विषय हो र यो? अनि कङ्ग्रेसले संसद अवरुद्ध गरेर संसदीय मर्यादामाथिको खिल्ली उडाउने पात्रका रूपमा किन दर्ज हुने?
जनसरोकारको विषयकै विषयहरू भएका नाताले हामीले हस्पिटल के हो भने नेपाली काङ्ग्रेसका नेताहरूसँग र अहिलेसम्मको विभिन्न कालखण्डको समीक्षा गर्ने हो भने त्यो नेतृत्व जसले के हुन्छ भने यो देशलाई द्वन्द्वबाट उन्मुक्ति दियो, संविधान दियो, त्यो नेतृत्वसँग जोडिएको प्रश्न हो। सामान्य व्यक्तिहरूका नाममा रहेका, नेपाली काङ्ग्रेसको कोही जिल्ला स्तरका नेताका नाममा रहेको अथवा अन्य कुनै व्यक्तिका नाममा रहेका यी संरचनाहरू होइनन्। हेर्नुहोस्, यहाँ मूल मुद्दा के छ भने नेपाली काङ्ग्रेसकै नेतृत्वको विरुद्धमा सरकार गइसक्यो र उहाँहरूको मान मर्दन गरेर नेपाली काङ्ग्रेसलाई नै तर्साउने, लखेट्ने, लोकतन्त्रमाथि नै धावा बोल्ने किसिमले गइराखेको छ। त्यसकारण यो मुद्दा हाम्रो लागि जटिल भएको हो। र यदि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, हामी नेपाली काङ्ग्रेसकै एउटा सांसद हौँ, केन्द्रीय सदस्य हौँ, हाम्रो नेताको स्वर्गीय गिरिजा प्रसाद कोइरालाको, सुशील कोइरालाको, बीपी कोइरालाको, गणेश मान, कृष्ण प्रसाद भट्टराईका नामहरूको मान मर्यादा मर्दन हुन्छ र हामी टुलु टुलु बसेर हेरिराख्छौँ भने त्यो के हुन्छ भने एउटा कार्यकर्ताको सच्चा मूल्याङ्कन हुन सक्दैन। त्यसैले यो विषय यति सरल विषय छ, सरकार किन यसमा टसल गरिराखेको छ त्यो त सरकारले जवाब दिनुपर्ने हो। किनभने एउटा क्याबिनेटमा लगेर निर्णय गरिदिएर स्वतन्त्र सरल र सहज तरिकाले अगाडि बढाउन सक्थ्यो। त्यसैले हामीले जति सरल र सहज तरिका बाहिरबाट हेरिराखेका छौँ, सदनभित्र प्रधानमन्त्रीले जवाब दिनुभयो, मन्त्रीजीहरूले पनि यो त सामान्य स्तरमा चलिहाल्छ, यो सामान्य स्तरको कुरो होइन। आज के हुन्छ भने मैले अघि पनि भने, आज के उहाँहरूको सरकार छ, यसरी मानमर्दन गर्ने, भोलि नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि अर्को मानमर्दन हुने, भोलि अन्य सरकार हुँदाखेरि कोही मधेसका नेता होलान् उनको मानमर्दन गर्ने, कोही जनजातिका नेता होलान् उनको मानमर्दन गर्ने, मतलब यसरी नेतृत्व कहाँ जान खोजेको हो, हाम्रो संरचना कहाँ गइराखेको छ, देशलाई हामीले कतातिर डराइराखेका छौँ, यो मुद्दा धेरै जटिल भएको छ। यसकारण नेपाली काङ्ग्रेस यस कदमबाट पछाडि हट्न सक्दैन। यो दुईटा आज क्याबिनेट दिउँसो 11 बजे क्याबिनेट बसेर 1 बजे सदन चलाए हुन्छ नि।
अब सरकारलाई दबाब दिने कुरा, सरकारलाई दबाब दिनका लागि अन्य उपायहरू केही हुन सक्दैनन्?
सरकारले दबाव दिनको लागि हाम्रो सामान्य मागीका विषयहरू भएका भए हामीले के हुन्छ भने मागीका विषयमा हामीले कुरा गर्यौँ।
आधारभूत रूपमा संसदै हो, त्यसबाहेक शीर्ष नेताहरूको छलफल, भेटघाट, सडकबाट प्रेसर, सम्बन्धित ठाउँका जनताहरूको आवाज, यी त धेरै उपायहरू छन् नि।
सदनभित्र सबै ठाउँको उपाय हामीले नेपाली काङ्ग्रेसको वरिष्ठ नेताले प्रधानमन्त्री कार्यालयमा फोन गरेर मलाई टाइम दिनुहोस्, यो विषयमा छलफल गर्नु पर्यो भन्ने कुराहरू गर्दाखेरि पनि टाइम पाउनु भएको होइन। हामीले कति आफ्ना पीडाहरू भन्ने, उहाँलाई के हुन्छ भने यत्रो महत्त्वपूर्ण विषयमा के हुन्छ भने नेपाली काङ्ग्रेसले तपाईँसँग छलफल गरेर अगाडि बढाउन खोजेको छ भनेर टाइम माग्दा टाइम भएन। संसदीय दलका नेतासँग पनि सम्पर्क भएन। एउटा कार्यक्रमको बिचमा उपनेतासँग के हुन्छ भने सम्पर्क भयो, त्यो पनि के हुन्छ भने एउटा कार्यक्रमको दौरानमा भेट हुँदाखेरि लौ न यो त मैले मिलाइहाल्छु गरिहाल्छु भनेर जब दलका नेता र नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू प्रधानमन्त्रीसँग गएर सल्लाह गरेर अगाडि बढ्न खोजिराखेको अवस्थामा उहाँले त्यसले व्यवस्था गर्ने र एउटा कार्यक्रम भेट्दाखेरि के हुन्छ भने लौ न यो भइहाल्छ भन्ने र सदनभित्र पनि जुन हिसाबको उहाँको प्रस्तुति थियो बडा असहज र बडा के हुन्छ भने सरल किसिमको, यो त कुनै विषय नै होइन भन्ने किसिमले उही नेपाली काङ्ग्रेसको ले यस्ता प्रश्नहरू उठाउँछ भन्ने मैले कल्पना गरेको थिएन। मजाकका रूपमा उहाँले के हुन्छ भने जवाबहरू दिनुभएको त्यो रेकर्ड छ। त्यस्तो त त्यो तरिकाले के हुन्छ भने अगाडि बढ्न सक्दैन र त्यहाँसम्मको प्रक्रिया अपनायो। हामीले अहिले के हुन्छ भने विभिन्न ठाउँमा अन्य विरोधका कार्यक्रमहरू पनि भइराखेको छ, तर सदनभित्र यी दुईटा नेताको सम्मानमा अपमान हुने गरी कुनै किसिमको सम्झौता हामीले गर्न सक्दैनौँ। विधेयक तुरन्तै आउन सक्छ। 11 बजे क्याबिनेट बसेर, त्यो त 1 मिनट 10 मिनटको काम हो। 11 बजे क्याबिनेट बसेर उहाँहरूले यो दुईटै हस्पिटललाई केन्द्र सरकारको मातहत राखियो र यसका विकास निर्माणका प्रक्रियाहरू पहिला अघिल्ला सरकारहरूले जे जस्ता निर्णयहरू गरेको थियो त्यो निर्णयको जगमा टेकेर अगाडि बढाइनेछ भनेर एउटा दुई लाइनको सामान्य निर्णय गरिदिँदाखेरि त सकिन्छ।
अब त्यो भएन भने संसदमा फेरि पनि एउटा नेपाली सांसदहरूको प्रवृत्तिको कुरूप तस्बिर देखिने भयो।
होइन, यो त के हुन्छ भने अब कसैले यसलाई कुरूप बनाउन खोज्छ भने त्यसमा हामीलाई त केही लाग्दैन। हामी सामान्य र सरल र सहज तरिकाले हामी त्यहाँ के हुन्छ भने कुटाकुट गर्ने हिसाबले, हामी रोस्टम तोड्ने हिसाबले, कुर्सी भाँच्ने हिसाबले, हामीले त्यो हिसाबले हामी के हुन्छ भने प्रस्तुत हुने होइन। हामीले आफ्ना आवाजहरू राख्नको लागि उठ्ने हो।
तपाईँहरूले सभामुखको गेटै थोनिदिनु भयो, ढोका घेर्नुभयो भन्ने छ, घेर्नुभयो पनि होइन?
हजुर, होइन, अब के हुन्छ भने गएर उहाँलाई भेट्नै नपाइने, ढोकैमा जान नपाइने भन्ने के हुन्छ भने यो दृष्टान्तहरूलाई आज एउटा
उहाँलाई निस्कन दिनु भएन नि भेट्न भन्दा पनि।
उदाहरणको रूपमा प्रस्तुत गर्ने हो भने अब ती हिजो के कस्ता कामहरू सदनभित्र भए ती सबै कुराहरू एउटा सरल र सहज तरिकाले आफ्ना विचारहरू राख्दाखेरि त्यो अहिले धेरै ठुलो भयो भने हिजोको ज्यान जोगाउने स्थितिको सदन पनि हामीले देखेकै छौँ। त्यसैले त्यतातिर हामी नजाउँ अहिले, किनभने राम्रा कामहरूको हामीले संस्कार बसाल्नुपर्छ, खराब कामहरूलाई छोडेर हामी जानुपर्छ। त्यसैले ती गलत काम पहिला भए त्यसकारण अहिले पुनः गलत कामै हुनुपर्छ भन्ने होइन, त्यो मूल्य र मान्यता हामीले राख्दैनौँ। यहाँभित्र धेरै यो विधेयकका पछाडि के हुन्छ भने नेपाली काङ्ग्रेसले
विगतमा फर्किने हो भने त, विगतमा फर्किने हो भने माननीयज्यू, हजुर,
विधेयकलाई, हजुर, विधेयकको कुरालाई लिएर नेपाली काङ्ग्रेसले जोड्नुपर्ने अवस्था मैले देख्दिनँ। किनभने हाम्रो माग एकातिर छ, सरकारले अर्कातिरको कुराहरू के हुन्छ भने ल्याएर अगाडि तेर्साइराखेको छ। त्यसैले यो दुईटाको कुनै साइनो नै छैन। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा पनि हाम्रो के हुन्छ भने रिजर्भेसन छ। मिडियामा पनि यो कुराहरू आइदिएन, नागरिकले पनि यो कुराहरू उठाउनु भएन। हाम्रो भनेको त सरकारले जुन विगतमा सम्झौता गरेको, डाक्टर गोविन्द केसीको अहिले त धेरै मागहरू छन्, ती सबै मागमा हाम्रो समर्थन होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस शान्ति प्रक्रियाभित्र रहेका जुन मुद्दाहरूको विषय अहिले मागमा आएको छ त्यो प्रक्रियाको मागमा सहमत छैन, किनभने नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो सम्झौता गरेको हो। स्वर्गीय गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादीका अध्यक्ष कामरेड प्रचण्डले सम्झौता गर्नुभएको हो। त्यसकारण नेपाली काङ्ग्रेसले आफ्नो नेताले गरेका सम्झौताको खिलाफमा कसैसँग सम्झौता गर्न सक्दैन। त्यसैले अहिले यो चिकित्सा विधेयकमा जोडेर नेपाली काङ्ग्रेसले बदनाम गर्न खोजिएको, हामीले गोविन्द केसीसँग, डाक्टर गोविन्द केसीसँग हिजोको विगतका सरकारहरूले, नेपाली काङ्ग्रेसको सरकारले अध्यादेश मार्फत विगतमा के हुन्छ भने यो सरकारले गोविन्द केसीसँग जुन सम्झौता गर्यो र जुन सम्झौता अनुसार के हुन्छ भने विधेयक सदनबाट फिर्ता भएर समितिमा गयो, त्यो सम्झौता यही सरकारका प्रधानमन्त्रीले गर्नुभएको सम्झौता हुबहु लागू गर्नुहोस्, किनभने एउटा नागरिकसँग गरेको सम्झौता तपाईँहरूले लागू गर्नुपर्छ भन्ने कुरा उठाएको हो। र अहिले यो विधेयक र नेपाली काङ्ग्रेसको सदन अवरुद्धको विषयलाई एकै ठाउँमा जोड्न पनि सकिँदैन। र अहिले डाक्टर गोविन्द केसीको सम्पूर्ण मागहरूले नेपाली काङ्ग्रेसले के हुन्छ भने सम्बोधन हुनुपर्छ भनेको पनि छैन। हिजोको अवस्थामा राज्यले गरेको सम्झौता लागू गर्नुहोस् भन्ने कुरा मात्रै हो हाम्रो।
विधेयकका कारण संसद अवरुद्ध गरेका होइनौँ त अघि पनि भनिहाल्नुभयो, यसमा ठिक छ।
हजुर
तर विगतको कुरा मैले थोरै सम्झाउँदै थिएँ। हिजो संविधान निर्माणका क्रममा सहमतिमा संविधान निर्माण गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि शक्तिशाली दलले, सत्तारूढ दलहरूले तत्कालीन नेकपा माओवादीलाई पेलेर जान खोजेको थियो, होइन? यसमा तपाईँले भनिहाल्नुभयो हामी विधेयक रोक्नलाई चाहिँ यो संसद अवरुद्ध गरिरहेका छैनौँ।
हजुर,
यद्यपि विधेयक पनि त रोकियो नि तपाईँहरूको संसद अवरुद्ध गर्ने प्रक्रियाले चाहिँ।
भन्ने कुरा मात्रै।
हेर्नुहोस्, एउटा के हुन्छ भने कुनै विषयवस्तुहरूको सीमा हुन्छ। बजेट पेश गर्नलाई एउटा सीमा छ, यति गतेभित्र बजेट पेश हुनै पर्छ। केही विधेयकहरू यस्ता हुन्छन् जुन विधेयकहरू प्रतिस्थापनका रूपमा आएका हुन् अथवा के हुन्छ भने केही अहिले हामीले संविधान निर्माण गरेका छौँ, त्यो संविधान निर्माण गरेका कुराहरूका आधारमा अगाडि बढेका विधेयकहरू केही मिति म्यादहरू छ, त्यो म्यादभित्र हामीले पारित गरिसक्नुपर्नेछ, अन्यथा त्यसले अर्को संवैधानिक सङ्कटहरू ल्याउँछ। त्यो विषयहरूको सराको यो विधेयक होइन। यसले कुनै 2-4 दिनमा केही पनि यसले बित्ने पनि होइन र यसले के हुन्छ भने अहिले जुन हिसाबको जोड जबरजस्ती गरेर अगाडि बढ्न खोजिएको छ त्यो हिसाबको आवश्यकता पनि होइन। उहाँहरूको मनमा के हुन्छ भने शङ्का उपशङ्का होला, त्यो शङ्का उपशङ्का राखेर सदन चल्दैन, किनभने सरकारले सबैलाई विश्वासमा लिने हो। सत्ता पक्षको काम नै के हुन्छ भने सहकार्य र समन्वय गरेर अगाडि बढ्नु र जबसम्म यो देशमा समन्वय र सहकार्यहरू अगाडि बढे तब यो देशले के हुन्छ भने परिणाम प्राप्त गरेको छ। र जब जब यो देशमा सत्ता पक्ष र प्रतिपक्ष र अन्य दलहरूको बिचमा के हुन्छ अविश्वास बढेको छ, त्यसले यो देशले गुमाएकै छ। हामीले यसले व्याख्या गरिराख्नुपर्ने अवस्था छैन, किनभने शान्ति प्रक्रियादेखि 46-47 को आन्दोलन, 62-63 का आन्दोलन, त्यही संविधान निर्माणको प्रक्रियाभित्र जब एउटा द्वन्द्व भयो, माओवादीले सदन छोडेर अगाडि बढ्यो, संविधान निर्माणको प्रक्रिया अगाडि बढ्न सकेन। त्यसकारण जब हामी पुनः के हुन्छ भने सुशील कोइरालाको नेतृत्व थियो, उहाँले तत्कालीन अवस्थाका माओवादी र अन्य दलहरूलाई पुनः एक ठाउँमा बसाल्न सफल हुनुभयो। त्यसपछि सरल र सहज तरिकाले सदनबाटै के हुन्छ भने आमूल एउटा के हुन्छ भने परिवर्तन सदनको संरचना हुँदाखेरि संविधान जारी भयो। त्यसैले यसलाई के हुन्छ भने सामान्य एउटा के हुन्छ भने सरकारले आफै गर्नुपर्ने विषयलाई प्रमुख प्रतिपक्ष दलले यो भएन, यो हाम्रो नेताहरूको मात्रै सम्मान होइन, यो त राष्ट्रिय रूपमा सम्मान प्राप्त व्यक्तित्वहरूको लागि हामी सम्मानको अथवा न्यायको खोजीमा छौँ, यो गरिदिनुहोस् भन्दाखेरि पनि तर्केर भाग्नुपर्ने कुनै आवश्यकता थिएन। र अहिले के हुन्छ भने उहाँहरूकै बिचमा हामीले पनि बाहिरबाट सुन्छौँ, उहाँहरूकै बिचमा पनि यो द्वन्द्वहरू छ। अस्ति के हुन्छ भने शिक्षा मन्त्रीजीले पेसै गर्न खोज्नु भएको थिएन, उहाँलाई त बाहिरबाट धेरै दबाव हालियो, त्यसपछि बल्ल पेश गर्न खोज्नु भएको, उहाँको आफ्नै इच्छा थिएन भन्ने किसिमका आरोप प्रत्यारोप त त्यहीँभित्र आफै छ। त्यो सबैसँग हाम्रो सरोकार पनि छैन, किनभने आरोप र प्रत्यारोपले कुनै किसिमको निकास दिँदैन, राष्ट्रलाई समृद्धितर्फ लैजान सक्दैन, समन्वय र सहकार्यको राजनीति अगाडि बढ्न सक्दैन।
हजुर
त्यसैले हाम्रो एउटा मात्रै मुख्य उद्देश्य हो, हाम्रो नेताहरूको नाममा स्थापित हस्पिटल केन्द्रको मातहत हुनुपर्छ, यसको विकास गरिनुपर्छ। र अर्को सैद्धान्तिक रूपले हाम्रो सिद्धान्तले के भन्छ भने राज्यले नागरिकसँग कुनै किसिमको सम्झौता गरेछ भने त्यसलाई तपाईँहरूले लागू गर्नुहोस्, सम्झौता लागू गर्नुहोस्, डाक्टर गोविन्द केसीका सम्पूर्ण मागहरू तपाईँहरूले पुरा गर्नुहोस् भनेर पनि नेपाली काङ्ग्रेसले भनेको छैन र सदनभित्र हामीले त्यो भनेका पनि छैनौँ, किनभने त्यो मागभित्र धेरै कुराहरू छन्, चिकित्सा विधेयकसँग सम्बन्धित कुराहरू मात्रै छैन, अन्य मुद्दाहरू पनि छ।
हजुर हजुर हजुर
त्यसैले अन्य मुद्दामा हाम्रो समर्थन पनि छैन, यो पनि म स्पष्ट पार्न चाहन्छु।
हजुर हस् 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 माननीयज्यू, यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद अख्तर कमाल मुसलमान। उहाँसँग नेपाली कङ्ग्रेसले संसद बैठक अवरुद्ध गरिरहँदा संसदीय मर्यादाको खिल्ली उडेन भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।